तल देखिएको त्यो आर्मी ब्यारेक हो, त्यहाँ तल ऊ त्यो ग्रिन कलरको झोपडा, त्यो पारी जो जङ्गलहरू छ सब त्यो नेपालको सिमाना हो। अनि त्यो जो बिचमा पनि पोलहरू गाडिएको छ त्यहाँ चाहिँ लाइट लगिएको छ आर्मी ब्यारेकको लागि हो। अनि र अहिले आउने नेपाल सरकारले चाहिँ यो सीमा सुरक्षाको लागि एकदमै राम्रो प्रबन्ध मिलाएको छ यस क्षेत्रमै भन्नुपर्छ। र साथै यो तटबन्ध गरेर यसरी सीमालाई सुरक्षित गर्ने काम पनि गरेको छ नेपाल सरकारले। धेरै राम्रो कुरा छ यहाँ चाहिँ। पहिले पहिले चाहिँ यो नदीहरू फुल भएर पारी हामी देख्न सक्छौँ, त्यो जो रुखहरू चाहिँ छ नि लामो लामो ठुलो ठुलो रुखहरू छ, यो रुखहरूसम्म चाहिँ पानी वारपार हुने गर्छ यो बर्खा मौसममा। र नेपालकै प्रसिद्ध डल्फिन क्षेत्र भनेर पनि यसलाई घोषणा गरेको छ। तपाईँहरू बारिस टाइममा आउनु यहाँ चाहिँ पुरा डल्फिनहरूले इन्जोय गरेको देख्न सक्नुहुन्छ। यो चाहिँ रमाइलो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र त्यसपछि चाहिँ हामी यो पनि नेपालकै एउटा सुदूरपश्चिमको एकदम नमुना बस्ती भन्नुपर्छ। यो चाहिँ यो देखिने जति पनि जमिनहरू छ यसमा चाहिँ पुरै तरबुजा खेती गरिन्छ। र अलिकति लकडाउनको स्थितिले गर्दा र बर्खाको टाइम भइसकेको हुँदाखेरि अहिले चाहिँ हामी यहाँ खालि बाँझो खेत मात्रै देखिरहेका छौँ। र नेक्स्ट टाइम हामी आयौँ भने यो ठाउँमा हामी देख्न सक्छौँ। अनि यो पुरा ममफली खेतीहरू यो हरियो देखिएको छ, यो चाहिँ पुरा ममफली खेती हो। यो अलिकति जुम गरेर मैले देखाएँ तपाईँहरूलाई, यो पुरै ममफली खेती हो। यो हरियो जति पनि देख्नुहुन्छ यो पुरै ममफली खेती हो। अनि र अर्को कुरा यो जति पनि खाली जमिनहरू छ यसमा चाहिँ बारे बर्खा टाइम होस् या हिउँद बर्खा जहिले पनि यहाँ चाहिँ बस्तुभाउहरू चाहिँ आएर चरनको लागि यो एकदमै राम्रो क्षेत्र छ। गाई गोरु बाख्रा भैँसी यसो पालन बढी क्षेत्रमा यो ठाउँमा हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरिमा र अर्को कुरा अहिलेदेखि नेपाल सरकारले सीमा सुरक्षाको लागि भनेर चाहिँ एकदमै ठुलो आर्मी ब्यारेकको यहाँ चाहिँ घोषणा गरेको छ र उनीहरू आएर बसिसकेका छन्। अलिकति जुम गरेर मैले देखाउन सकेँ यो भिडियोमा। हल्का यो हरियो हरियो कलरको यो एउटा झोपडा जस्तो देख्नुभएको छ। यो टाढाबाट हेर्दा चाहिँ झोपडा जस्तो छ, तर नजिकमा हेऱ्यो भने यो चाहिँ यसलाई भनिन्छ मोहना नदी, जो चाहिँ सुदूरपश्चिममै एकदमै प्रख्यात र धेरैवटा नदीको मुहान भनेर चाहिँ यसलाई बुझिन्छ। यसमा चाहिँ धेरै नदीहरू चाहिँ आएर टुङ्गिएको यो नदी हो भन्ने कुरा पनि छ। त्यस कारणले गर्दाखेरिमा मौसम अनुसार यस ठाउँमा आइयो भने रमाइलो दृश्य पनि हेर्न हामी सक्छौँ। यो रह्यो मोहना नदीको दृश्य प्लस तरबुजा खेती अवलोकनको रमाइलो भिडियो।